भन्न चाहन्छु। थोरै केही कुरा भन्न चाहे मैले, त्यसो भएको कारणले थोरै ध्यान दिएर सुनिदिनु होला। फेरि ध्यान दिएर सुनेन भने भन्नु र नभन्नु एउटै कुरा हुन्छ। त्यसले गर्दाखेरि थोरै मैले यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। यो हाम्रो ब्यानर पनि राखेको रहेछ यहाँ श्रम संस्कृति को साल्पा सिलिछो वडा नम्बर 1 देखि 6 सम्म को चाहिँ भेटघाट कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइ सम्पूर्ण महानुभावहरू, यहाँका स्थानीय मैले मान्नुपर्ने मान्यजन सबैजना लाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र यहाँ स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट हार्दिक सेवा ढोक छ। र हामी सबै मिलेर केही काम गरौँ भन्ने अभियान सञ्चालन भइरहेको छ यतिखेर। र त्यो अभियानमा जोडिन चाहनुभएका हाम्रो दाजुभाइहरूलाई मैले यहाँ देखिरहेको छु। म यहाँ देखिरहेको हुन्छ, ठिकै छ, हुन्छ, ठिकै छ। त्यो देखिरहेको छु। यहाँ श्रमदाताको टी सर्ट पनि लगाइराख्नु भएको रहेछ। जता जान्छु त्यो टी सर्टहरू देख्दाखेरि अत्यन्तै खुसी पनि लाग्छ, होइन? त्यही छ, धेरै कुरा म राख्न चाहन्न। तपाईँहरू असल मान्छे हुनुहुन्छ। असल मान्छेले मात्रै असल सोच विचार र व्यवहार देखाउन सक्छ। र यहाँहरूले अत्यन्तै राम्ररी हामीलाई स्वागत गर्नुभएको छ। यत्रो ठुल्ठुलो फुलको माला, होइन, यत्रो यत्रो तपाईँको थुङ्गा सयपत्री फुल मैले देखेको थिइनँ खासै। यत्रो यत्रो हेर्नु न, यो सबै फुलको मालाहरू लगाएर यहाँहरूले हामीलाई गर्नुभएको हार्दिक स्वागतप्रति म शब्दले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो फुलको माला हामी लगेर जान्छौँ है। र लगेर गएर अब धेरै जसो त हामी यहाँ धरानकै छौँ, केही काठमाडौँ पनि आउनु भएको छ होला केही मानिसहरू। तपाईँहरूले पनि यो फुलको माला लगेर यसको बिउ बनाउनुहोस्, होइन, अनि रोप्नु आउँदो साल, म त्यो भन्न चाहन्छु। त्यो छ। र यही खालको फुलहरू चाहिँ हामीले पनि फुलाउने कोसिस गरौँ, होइन। साल्पा सिलिछो गाउँपालिकाले हामीलाई यो पाठ पढाएको छ कि ठुल्ठुलो फुलको थुङ्गा सयपत्री फुल फुलाउनु भनेर भन्नुभएको छ। त्यस्तो लाग्छ मलाई चाहिँ, होइन। र यहाँले लगाइदिनु भएको यो फुलको माला, होइन, यो चाहिँ नि देखाउनु भएको स्वागत सम्मान, यो चाहिँ ठुलो जिम्मेवारी जस्तो मलाई चाहिँ लाग्छ। म चाहिँ त्यसरी बोध गर्छु। अब फुलको माला यसो लाउने अनि रमाइलो गर्ने, फोटो खिच्ने, जाने भन्ने भन्दा पनि तपाईँहरूले एउटा आशा र विश्वास गर्नुभएको छ मलाई, है। र अहिले भर्खर भन्दै हुनुहुन्थ्यो हाम्रो उद्घोषण गर्नुहुने हाम्रो, मलाई लाग्छ उमेरले कान्छो नै हुनुहुन्छ मभन्दा हाम्रो भाइले। विकासको मोडल हामी नयाँ चेन्ज भएको हेर्न चाहन्छौँ भन्दै हुनुहुन्छ। यो श्रम संस्कृति भनेको त्यही हो खासमा। श्रम संस्कृतिले के भन्छ भने अरूको आशा हेर्दैन, होइन। ए यतापट्टि आउनु त तपाईँ यतापट्टि आउनु, तपाईँ यता मतिरै फर्किराख्नु, यहीँ भनेको छ, यता फर्किराख्नु न, यहाँ भनेको छ। यो टी सर्ट मात्रै होइन, यो ठुलो सन्देश हो, होइन। यो मैले लेखेको सन्देशहरू हो। म धेरै कुराहरू लेखिरहन्छु, बोलिरहन्छु, होइन, त्यो कुराहरू नै छापिएको हुन्छ धेरै जस्तो। हेर्दिनँ म अरूको आश, श्रम संस्कृति अरूको आश हेर्दैन। बन्दिनँ म जिउँदो लास, श्रम संस्कृतिमा विश्वास गर्ने मान्छे जिउँदो लास बन्दैन, है। सजाउँछु श्रमले परिवेश। परिवेश भनेको आफू जहाँ छ त्यो परिवेश हो। हामी यहाँ बस्छौँ भने हाम्रो परिवेश यही हो। काठमाडौँको मान्छेमा आएर सिलिछो गाउँपालिकामा बस्यो भने यहीको सिलिछो गाउँपालिका उसको परिवेश, होइन। जहाँ जान्छ सुहाउँदो, माटो सुहाउँदो, परिस्थिति सुहाउँदो, त्यहाँको चाहिँ नि, होइन, कथाले मागे अनुसार भनौँ न, श्रम उसले गर्छ र बनाउँछु म आफ्नो देश, र म आफ्नो देश बनाउँछु भन्ने चेतना उसले राख्छ। र यहाँ हामीले देख्दैछौँ, यो तपाईँहरूले त्यति याद गर्नुभएको पनि छैन होला, त्यतिकै टी सर्ट लगाएर हिँड्छौँ हामी त्यस्तो पनि हो फेरि, होइन। यहाँ चाहिँ के छ भने यो भनेको चाहिँ हामीले एउटा भालु खोला भन्ने ठाउँबाट पानी लिएका थियौँ, त्यतिखेर चाहिँ लाइन लागेर ढुङ्गा पास गरेको, यसमा म पनि छु, अनुहार चाहिँ देखिँदैन, कालो छ। यो ढुङ्गा पास गरिदिएको लाइन हो।
यसरी मिलेर हामीले श्रम गर्नुपर्छ र यो मन्त्र हाम्रो मनमा हुनुपर्छ भन्ने नै श्रम संस्कृति हो। त्यसो भएको कारणले हुन्छ, तपाईँ उता जान सक्नुहुन्छ। त्यो मोडलले हामी विकास गर्छौँ। अर्को कुरा मैले बारम्बार भन्ने गरेको छु, नेपालमा जम्मा दुईटा नेपाल हामी भेटाउँछौँ, एउटा काठमाडौँ उपत्यकाभित्रको नेपाल, अर्को उपत्यका बाहिरको नेपाल। हामी उपत्यका बाहिर, काठमाडौँ भ्याली बाहिरको नेपालको मान्छे हो। त्यसो भएको कारणले विकासको प्राथमिकीकरण राम्रो छैन यो देशमा, होइन? अहिले त्यो लड्दै लड्दै आइयो, तर काठमाडौँमा चाहिँ तपाईँको चाहिँ नि बाटोमाथि बाटो, पैसामाथि पैसा, त्यही खाल्डाभित्र खनाइराख्छ। त्यो खाल्डाबाट निकालेर म यो देशलाई पूर्वदेखि पश्चिमसम्मको नेपाल बनाउन चाहन्छु है। देश एउटै देश हुनुपर्छ, होइन? भ्यालीभित्रको एउटा देश अनि भ्याली बाहिरको अर्को देश हुनु हुँदैन। त्यसले गर्दाखेरि होइन, सीमावर्ती क्षेत्रमा झन् कस्तो होला बिजोग, यहाँ त यस्तो बिजोग छ, होइन? ती सम्पूर्ण ठाउँमा चाहिँ एकनासले विकास गरिनुपर्छ भन्ने कुराको अभ्यास हामी गर्छौँ र तिनै कुराहरूको चाहिँ थुप्रै कुराहरू हामी बिस्तारै गर्नेछौँ। अब यहाँ बोल्दै जाँदाखेरि हामीलाई पनि अबेला हुन्छ, धेरै म बोल्दिनँ। मैले यति भन्न चाहेँ, सधैँभरि आशावादी बनेर बसौँ, राम्रो काम गरौँ, मिलौँ, होइन? हामी जुधेर बिग्रेको हो, हामीलाई पार्टीले फुटाएको छ, जातिले फुटाएको छ, धर्म, वर्ग र व्यक्तिगत स्वार्थले फुटाएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी यो मालाबाट सिक्न सक्छौँ, होइन? यो माला एउटा मात्रै थुङ्गाले बनिएको छैन, होइन? एउटा मात्रै थुङ्गाले बनिएको छैन यो यत्रो सुन्दर माला, होइन? यो एउटा थुङ्गा तपाईँ हो भने अर्को थुङ्गा म पनि हो, होइन? हामी सबै मिलेपछि मात्रै एउटा माला जसरी बनिएको छ, त्यसरी नै हामी सबै मिलेर अब देशको विकास गर्नुतर्फ लाग्नुपर्छ, होइन? पार्टीगत राजनीतिले गर्दाखेरि धुजा धुजा भएको देशलाई जोड्न निस्केको एउटा डोरी, एउटा यो धागो छ नि, यहाँ यो धागोले जोडेको छ है यो मालालाई। यो धागो हो श्रम संस्कृति। यो म भन्न चाहन्छु, यति भन्न चाहन्छु। अब धेरै कुरा नगरौँ, हामीलाई अबेला भइराखेको अवस्था पनि छ, यहाँहरूदेखि हामी बिदा पनि हुन्छौँ। नमस्कार छ र यो स्वागत गर्नुभएकोमा धन्यवाद छ। र कुनै दिन हामी यतातिर फेरि आफ्नै एउटा यही उद्देश्यको कार्यक्रम लिएर पनि आउनेछौँ। आयोजना गर्नुहुने, यो ब्यानर छापेरदेखि लिएर हरेक कुरा जो गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, यति भन्दै हामी बिदा हुन्छौँ है। हुन्छ, धन्यवाद।